नेपालमा कम्प्लिट भएको आफ्नै मौलिकताको पुँजीवादी जनवादी क्रान्ति नै हो। सामन्तवादी उत्पादन सम्बन्ध भनेपछि छैन भनेपछि मूलभूत रूपमा तपाईँ कहाँ कहाँ खोज्नुहुन्छ कि अरू कुरा? अहिले सामन्तवादी उत्पादन ढाँचा छैन, अवशेषको रूपमा छ। त्यस कारणले त्यो भनेको पुँजीवादी उत्पादन ढाँचामै छ, तर त्यो पुँजीवादी उत्पादन ढाँचा चाहिँ को अब अहिले यहाँ विभिन्न शब्दहरूको प्रयोग भयो, त्यो चाहिँ पहिला जस्तो जो क्लासिकल पुँजीवादमा विकास भयो जस्तो राष्ट्रिय पुँजीकै प्रोडक्टिभ फोर्सको मुख्य पक्ष बनेको स्थिति छैन। यो हामीले दलाल पुँजीवाद वा दलाल तथा नोकरशाह पुँजीवाद भनेर अहिले खगेनजीले त्यसलाई वित्त पुँजीवाद भन्नु उपयुक्त हुन्छ कि भनेर ल्याउनु भएको छ। त्यसको सेरोफेरोमा छौँ हामी, छलफल हामी गर्न सक्छौँ, त्यो प्रकृतिको छ। दोस्रो त्यसमा के कुरा जोडियो भने त्यसो भए अब पुँजीवादलाई राष्ट्रिय पुँजीको विकास गरेर समाजवादमा जान सकिन्छ त भन्ने कुरा गए। एउटा कुरा म प्रष्ट भन्न चाहन्छु, हामीले पहिला जस्तो राष्ट्रिय पुँजीको